त्यसैले तपाईँहरू धैर्य भएर बस्नुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यो मेला चाहिँ सम्पन्न गर्न लागि विशेष रूपमा सहयोग गर्नुहुने हाम्रा रोबर्ट पुन्ज्यूलाई पनि हामी व्यक्तिगत रूपमा हार्दिक धन्यवाद दिँदै यो सानो सम्मान पत्रले चाहिँ हामी त्यसै गरी पैसुली नृत्यको तृतीय पुरस्कारको प्रायोजकको रूपमा रहनुहुने हाम्रा आदरणीय व्यक्तित्व बाबुराम योगीज्यूलाई पनि यो सानो सम्मान पत्र ग्रहण गरिदिन लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस कार्यक्रममा विशेष सहयोगीको रूपमा रहनुहुने एकदम दौडधुप गर्नुहुने मेरो अत्यन्तै मिलनसार व्यक्तित्व जीवन योगीज्यूलाई पनि म यो सानो सम्मान पत्र ग्रहण गरिदिनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। त्यसै गरी यस कार्यक्रमको अतिथिको रूपमा चाहिँ आएर हाम्रो कार्यक्रम सफल बनाउनको लागि विशेष सहयोग गर्नुहुने, हिजो अस्तिदेखि आजसम्म चाहिँ हाम्रो एउटा मञ्चमा उपस्थित हुनुहुने हाम्रो आदरणीय व्यक्तित्व, हाम्रो आदरणीय लिडरसिप नेतृत्व ओमराज खर्तीज्यूलाई पनि हामी यो सानो सम्मान पत्रले हामी सम्मान गर्न गएका छौँ। त्यसैले यो सानो सम्मान पत्र चाहिँ वा यो ग्रहण गरिदिनु लागि म ओमराज घरतीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया तालीद्वारा चाहिँ स्वागत गरिदिनु होला। हामीले लगभग लगभग सम्मान पत्रलाई हामी चाहिँ अन्तिम रूप दिइसकेका छौँ। त्यसैले अब हामी भलिबल प्रतियोगिताको यो पुरस्कार प्रदान गर्ने कार्यक्रमतिर हामी लाग्छौँ। हाम्रो भलिबल प्रतियोगितामा तृतीय पुरस्कार जित्न सफल नमुना युवा क्लब तृतीय पुरस्कार जित्न सफल नमुना युवा क्लब कृपया लाइनमा कम्तीमा यति दुःख गरौँ। फर्स्ट सेकेन्ड थर्डका खेलाडी साथीहरू कृपया लाइनमा उपस्थित भइदिनुलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। नमुना युवा क्लब तृतीय स्थान उठ्न सफल भएको थियो। 15वटा टिमलाई उछिन्दै उछिन्दै तेस्रो स्थानमा पर्न सफल भएकोमा हार्दिक बधाई र उज्जवल उज्जवल भविष्य कामना हामी आयोजकको तर्फबाट गर्न चाहन्छौँ र टिका ल्यापन गर्नुलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यो भलिबल प्रतियोगिताको तृतीय पुरस्कारको प्रायोजन गरेर हामीलाई सहयोग गर्नुहुने आदरणीय व्यक्तित्व टोपबहादुर घरतीज्यूलाई पनि हामी आयोजकको तर्फबाट मुरी मुरी धन्यवाद दिँदै उहाँकै हातबाट हामीले आजको तृतीय पुरस्कार र प्रमाणपत्र प्रदान गर्न गएका छौँ। कृपया तालीद्वारा उहाँहरूलाई सम्मान र विशेष सम्मान त हाम्रा टोपबहादुर घरतीज्यूलाई, जसले तृतीय पुरस्कार प्रायोजन गरेर हाम्रो कार्यक्रमलाई चाहिँ यहाँसम्म ल्याइदिन लागि एकदम महत्त्वपूर्ण भूमिका खेल्नुभयो। उहाँहरूले यो सहयोग नगरेको भए सम्भवतः हामीले कार्यक्रम सञ्चालन गर्न यो बोर्डुङ्गा मेला चाहिँ व्यवस्थित रूपले हामीले सञ्चालन गर्न सक्ने थिएनौँ। त्यसैले विशेष धन्यवाद हामी आयोजकको तर्फबाट टोपबहादुर घरतीज्यूलाई। त्यसै गरी तृतीय स्थानमा गर्न सफल हाम्रा आदरणीय खेलाडी साथीहरूलाई धन्यवाद दिन चाहन्छौँ। धन्यवाद। त्यसै गरी द्वितीय पुरस्कार को रूपमा द्वितीय पुरस्कार जित्न सफल the genius शहीद स्मृति युवा क्लब योका साथीहरूलाई कृपया लाइनबद्ध ढङ्गले चाहिँ अगाडि उभिदिनु होला। हामी अत्यन्तै चाहिँ मिलनसार, अत्यन्तै चाहिँ धैर्यवान, अत्यन्तै चाहिँ विशेष धन्यवाद हाम्रा चिम्नी उद्योगका उद्योगपति चन्द्रबहादुर सम्पर्क गरेर हामीले यो पुरस्कार चाहिँ प्रदान गर्नुभएको थियो। त्यसैले यो पुरस्कार पनि यो प्रमाणपत्र हेरिदिनु होला, कतै चाहिँ फरक पर्न सक्छ। यो प्रमाणपत्र र पुरस्कार दिनको लागि मेला संयोजक हस्तबहादुर घरतीज्यूलाई म यो हार्दिक अनुरोध गर्न चाहन्छु। बधाई छ है, ताली बजाउँ साथीहरू, रमाइलो पनि हुन्छ। त्यसै गरी हामी अब पुरस्कार वितरण तथा सम्मानपत्र वितरण कार्यक्रमको अन्तिम चरणमा चाहिँ हामी आइपुगेका छौँ। यतिखेर हाम्रो हातमा रहेको छ अत्यन्तै आकर्षक र आकर्षकको केन्द्रबिन्दुमा रहेको भलिबल प्रतियोगिताको पनि 15वटा टिमलाई मध्येको 14 टिमलाई उछिन्दै।